तेरो स्वास्नीले हामीलाई सुख शान्ति गरी बस्न दिन भन्नुभयो। अनि त्यहाँबाट ठुलबा र बाबाले चाहिँ के म त्यसलाई मारिदिउँ भने मारिदिए हुन्छ भने अरे, अनि सुख शान्ति हुन्छ भने।
यो मात्र घटना नभएर जति पनि घटनाहरू चाहिँ लुकाइन्छ हैन, छिपाइन्छ, अनि अब पावरले चल्छ हैन, जे पनि चल्छ, यहाँको ब्लेम होइन हैन। त्यसरी चाहिँ यो नलुकियोस् हैन, नदबियोस् र यतिकै अन्याय गर्ने मान्छेले चाहिँ अन्यायको त्यो कारबाही चाहिँ होस् हैन।
श्रीमानसित पहिल्यैबाट उहाँको राम्रो रिलेसन पनि रहेनछ। विगत 8 वर्षदेखि उहाँले कन्ट्याक्ट विहीन भएर बाहिर कन्ट्रीमा बस्नुभएको रहेछ। 6-7 महिना लगभग 8 महिना मङ्सिरको उसमा आउनु भएको रहेछ उहाँ। त्यो बिचमा पनि उहाँले ससुराली
यसमा यस्तो छ, कुनै पनि घटना घटिसकेपछि घटनास्थलमा होइन, अब अहिले माइती पक्षलाई उहाँहरूका विभिन्न आफन्तहरूलाई भन्दा पनि उहाँको घर त्यहीँ हो, घरमै मृत अवस्थामा हुनुहुन्छ होइन। त्यहाँ चाहिँ हामीले स्थानीय जनप्रतिनिधिज्यूहरूलाई, त्यहाँका वडा अध्यक्षज्यूहरूलाई, भनौँ न जनप्रतिनिधिहरूलाई बोलाइरहेका छौँ र उहाँहरूलाई खबर पनि हामीले गरेका हो। ललितपुरको
जब लास उठाउने र दाह संस्कार गर्ने हाम्रो कर्तव्य हो। हामी पनि त्यो लास उठाएर लिएर जान्थ्यौँ, हामी घाटमा पनि जान्थ्यौँ, हामी दाह संस्कार गर्ने गर्थ्यौँ, उसलाई अन्जुली पानी पनि दिन्थ्यौँ।
होइन, उहाँ माइती पक्षको अब त्यो क्वेसन तपाईँ कहाँ चाहिँ कसरी आइपुग्यो थाहा छैन, किनभने माइती पक्ष घटनाकै केही समय पश्चात हामीले त्यहाँबाट चाहिँ सबै कानुनी प्रक्रिया पुरा गरेर यहाँ आइसकेपछि माइती पक्षको मान्छेहरू आएर उहाँहरूले नै जाहेर दिनुभएको छ। माइती पक्षकै मान्छे जाने जाहेर दिनुभएको छ र उहाँहरू पोस्टमार्टम गर्ने ठाउँमा उहाँहरू पनि पुग्नु भएको छ, उहाँहरूलाई सबै जानकारी छ।
सम्बन्ध कस्तो रहेछ, माया रहेछ कि रहेनछ र शङ्का गर्ने ठाउँ छ कि छैन भन्ने कुरा चाहिँ त्यहीँबाट छुट्याइन्छ के हैन। उहाँले यदि आफ्नो श्रीमतीलाई चाहिँ मेरो श्रीमती चाहिँ मरेको हो, मलाई मार्यो, उसलाई चाहिँ मेरो श्रीमतीलाई मार्यो भन्ने आक्रोशले चाहिँ हैन मान्छेहरू कति आत्तिन्छन् कि हैन। एउटा जब हाम्रो घरको एउटा जनावर मर्दा त हामी कति आत्तिन्छौँ भने उसको श्रीमती मर्दा सुद्धा उसले चाहिँ त्यहाँ किन प्रतिकार गरेन?
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
दर्शकवृन्द नमस्कार। हुन त हामीले अघि भर्खर मात्रै पनि प्रहरी उपनिरीक्षकसँग पनि हामीले संवाद गरिसकेका छौँ यो घटनाक्रमको बारेमा। तर आज उहाँहरू संयुक्त रूपमा जाहेरी दिनको लागि आउनुभएको छ र प्रहरी उपनिरीक्षकले हामीलाई जानकारी दिए अनुसार योभन्दा पहिला पनि उहाँको भाइले निवेदन दिएर जो अहिले अभियुक्तलाई समातेर राखेको छ उहाँलाई कारबाहीको लागि प्रोसेस अगाडि बढाइसकेको छ भनेर जानकारी दिएको छ। तापनि हामीले जो उहाँहरू यहाँ आज यसरी आउनुभएको छ उहाँसँग हामी माइत पक्षको माग के हो, उहाँले खोज्नुभएको उहाँको माग के हो र कस्तो खालको कारबाही हुनुपर्छ भन्ने खालको हुनुपर्छ भन्ने प्रश्नको सवालमा हामीले उहाँसँग प्रश्न सोध्न गइरहेका छौँ। हजुरको शुभ नाम बताइदिनुहोस् पहिला।
नमस्कार, म निरा तिमसिना।
तपाईँको नाम?
नमस्कार, म सरला तिमल्सिना।
तपाईँको नाम?
मेरो दिपा तिमल्सिना।
मैले सबैजनाको नाम त सोधेन होइन, तपाईँहरू एउटै अभियानमा हुनुहुन्छ होइन, जो कि आज जो व्यक्तिलाई जसको हत्या गरेको छ, तपाईँहरूको आफ्नो चेली, तपाईँहरूको आफ्नो दिदी, तपाईँहरूको आफ्नो बहिनीको हत्या भएको छ, त्यो विषयमा आज तपाईँहरू यो प्रहरी प्रशासनको अगाडि नै तपाईँहरू आएर चाहिँ धरना स्वरूप तपाईँहरू आउनुभएको छ, उहाँको लागि कस्तो खालको कारबाही होस् भनेर माग लिएर आउनुभएको छ तपाईँहरू?
अहिले चाहिँ कस्तो छ भने हामीले अब प्रत्यक्ष रूपमा उहाँसँग घरभित्र बसेर हामीले उहाँको घटना त्यसरी हेर्न नपाए तापनि उहाँको जब लास भइसकेपछि पनि आफ्नै छोराले धरी लास हेर्न भनौँ न बडी भइसकेको लास भन्न पऱ्यो, उहाँले हेर्न नपाउँदाको त्यो दर्द पीडा अनि भएन। छोराले त दाह संस्कारमा नि बोलाइन्छ नि त, त्यो दाह संस्कारमा धरी छोरालाई नबोलाएको भए के यसमा षड्यन्त्र छ त? उसको मजाले मारेँ भनेर मारेर चौकीमा जानु मात्रै सजाय हो कि त्यो घर फ्यामिली पुरैको पर्न जान्छ यो। उहाँको हस्बेन्डले त माऱ्यो, मैले देखिरहेँ हेरेँ भनेर भन्नुहुन्छ। एउटा यस्तो हुन्छ, एउटा मनमा माया प्रेम हुन्छ भने त्यो देख्न घटना देख्न सकिन्न, आफै गएर जाइ ल्याएर लड्न भिड्न पनि गइन्छ हामी। त्यो घटनामा त्यस्तो देखिँदैन, उहाँले सरासर अब गलत गलत बोलिराख्नु भएको छ त्यहाँ। अनि त्यो भएको भएर माइती पछि नआउँदैखेरि लासलाई उठाउनु अनि नजिकको प्रशासनसँग एउटा देखामेला गराएर अनि ल लासलाई छिटोभन्दा छिटो जलाउनु होइन। अनि त्यो भएको भएर हामीलाई चाहिँ आशंका के शङ्कै छ उहाँको घर फ्यामिलीसित, उहाँको श्रीमानसित। श्रीमानसँग नि पहिल्यैबाट उहाँको राम्रो रिलेसन पनि रहेनछ। विगत 8 वर्षदेखि उहाँले कन्ट्याक्ट विहीन भएर बाहिर कन्ट्रीमा बस्नुभएको रहेछ। 6-7 महिना लगभग 8 महिना मङ्सिरको उसमा आउनु भएको रहेछ उहाँ। त्यो बिचमा पनि उहाँले ससुरालीसँग कहिले कन्ट्याक्ट पनि रहेनछ उहाँको। त्यो देख्दाखेरि उहाँले सरासर उहाँ पनि त्यो षड्यन्त्रमा हुनुहुन्छ। अहिले एउटा आफ्नै दाई, उहाँको दाई पहिला पनि पुलिस प्रशासनमै पहिला कानुनको कटेगोरीमा हुनुहुँदो रहेछ, क्राइम गरेर जानुभएको रहेछ। भनेपछि त एउटा उहाँको घरमा त यो घटना।
हुनु त सामान्य देखियो होइन।
अह यो तपाईँको यो कुरा भयो, म तपाईँसँग फेरि एकछिनमा आउँछु।
त्यो
तपाईँ अनम्यारिड हुनुहुन्छ है?
होइन, म म्यारिडै हो।
ए म्यारिडै हो। तपाईँ ललितपुरको ठुलदुलुङदेखि नै आउनुभएको छ, यो काभ्रे जिल्लामा आउनुभएको छ भनेपछि एउटा जिल्लाबाट अर्को जिल्लामा आएर करिब 4-5 घन्टाको यात्रा पछाडि आफ्नो चेलीको न्यायको लागि तपाईँहरू आउनुभएको छ।
हजुर हजुर हजुर।
तपाईँहरू के भन्नुहुन्छ? उहाँले भने जस्तै तपाईँको आफ्नो अलिक डिफ्रेन्ट, अलिक फरक के छ तपाईँको आफ्नो?
मेरो फरक के हो भनेदेखि जति पनि यस्तो केसहरू छ मर्ने मरेर गइहाल्यो होइन।
अह
अब कसरी मारियो कसरी के भयो भन्नाले एकजना मात्र उहाँको जेठाजु मात्र होइन कि उहाँको श्रीमान सुद्धालाई चाहिँ हामीले शङ्का गरेको छौँ र उहाँलाई पनि कारवाही हुनुपर्छ भनेर चाहिँ हामी यहाँ आएका हौँ आज।
ए भनेपछि उहाँको श्रीमान अहिले निर्धक्कसँग बसिरहेको छ।
बस्नु भएको छ होइन, हाम्रो एउटै हो।
तपाईँहरू सबैजनाको माग एउटै हो भनेपछि उहाँको श्रीमानलाई पनि लिएर आउनुपर्छ भन्ने कुरो छ।
अनि
तर एउटा सुन्नमा आएको कुरा हो छ होइन, जब आफ्नै अगाडि आफ्नै आँखा अगाडि दाइले आफ्नै मिसेसको चाहिँ त्यसरी बन्चरो प्रहार गरेर हत्या गरेको छ, तर दाइलाई कुनै पनि प्रतिकार गरेको चाहिँ देखिँदैन। त्यस खालको उहाँको त्यो श्रीमानप्रति चाहिँ उहाँकै श्रीमानमाथि चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ भन्ने माग छ तपाईँहरूको चाहिँ?
अब उहाँको त्यो अवस्था भन्दाखेरि पनि पहिलाकोदेखि हिस्ट्री हेर्नु पर्यो होइन, कस्तो छ भन्ने कुरा हो।
अह अह होइन, हिस्ट्रीको बारेमा त उहाँले बोलिसक्नु भएको छ।
उहाँले श्रीमानले चाहिँ कस्तो व्यवहार देखाउनुहुन्थ्यो, कति माया देखाउनुहुन्थ्यो र श्रीमान र श्रीमती बिचमा चाहिँ सम्बन्ध कस्तो रहेछ, माया रहेछ कि रहेनछ र शङ्का गर्ने ठाउँ छ कि छैन भन्ने कुरा चाहिँ त्यहीँबाट छुट्याइन्छ के
भन्ने कुरा त्यहीँ त्यहीँबाट देखिन्छ।
अह
होइन। उहाँले यदि आफ्नो श्रीमतीलाई चाहिँ मेरो श्रीमती चाहिँ मरेको हो, मलाई मार्यो, उसलाई चाहिँ मेरो श्रीमतीलाई मार्यो भन्ने आक्रोशले चाहिँ होइन मान्छेहरू कति आत्तिन्छन् क्या होइन।
अह
एउटा जब हाम्रो घरको एउटा जनावर मर्दा त हामी कति आत्तिन्छौँ भने उसको श्रीमती मर्दा सुद्धा उसले चाहिँ त्यहाँ किन प्रतिकार गरेन हो हाम्रो चाहिँ।
अह भनेपछि आज तपाईँहरूको मुख्य माग भनेको चाहिँ उहाँको श्रीमानलाई पनि ल्याएर कारवाही गर्नुपर्छ भन्ने हो।
हजुर एकदम एकदम हो।
तर किन चाहिँ अहिले ल्याएको छैन त?
किटानी नै दिँदैछौँ हामी।
किन ल्याएको छैन भन्ने कुराहरू नै हो। हामीले नै हाम्रो माग पनि त्यही हो, किन ल्याएको छैन, हाम्रो नै यही प्रश्न हो।
जस्तो कि मानव अहिले प्रहरीले त उहाँको जो अभियुक्तलाई बन्चरोसहित ल्याएर समातेर ल्याएर चाहिँ कारवाही गरिसकेको छ, कारवाहीको प्रक्रियामा अगाडि बढेको छ।
हजुर हो,
मानव अहिले तपाईँहरूले उहाँको श्रीमान सहितको चाहिँ कारवाहीको लागि माग गरिरहनु भएको छ। इनकेस भोलि उहाँको श्रीमानलाई चाहिँ समातेर कारवाही गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी यसको प्रतिकार गर्छौँ होइन। किन ल्याइएन?
यो प्रतिकार कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब आज आएको छौँ हामी किटानी जाहेरी दिन होइन। आज दिएपछि केही अब प्रशासनले होइन केही गर्ला, अब त्यो पछि गर्ने कुराहरूमा चाहिँ जस्तो हामीले मागेका छौँ त्यस्तो भएन भने हामी फेरि पनि यस्तै गरी नै प्रतिकार गरिरहन्छौँ।
अह अह ए भनेपछि आज तपाईँहरू उहाँको श्रीमानमाथि नै उहाँले नै हत्या गरेको भनेर किटानी जाहेर लिएर आउनुभएको छ।
हजुर हजुर हो, किटानी हजुर।
तपाईँहरू कतिजना आउनुभएको छ?
हामी यहाँ अब कतिजना भनेर त ठ्याक्कै गनिएको छैन, तर टन्नै छौँ हामी।
40-50 जना छौँ हामी।
हामी 40-50 जना तपाईँहरू आउनुभएको छ र उहाँको कारवाहीको माग गरेर उहाँहरूले किटानी जाहेरको लागि तपाईँहरू आउनुभएको छ होइन?
हजुर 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 हजुर।
अवश्य नै। अरू केही सोध्नु छ हाम्रो साथीहरूको?
एउटा चाहिँ के भन्न चाहन्छु भने म होइन, अब यो मात्र घटना नभएर जति पनि घटनाहरू चाहिँ लुकाइन्छ होइन, छिपाइन्छ, अनि अब पावरले चल्छ होइन, जे पनि चल्छ, यहाँको ब्लेम होइन होइन।
अह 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 अह
त्यसरी चाहिँ यो नलुकियोस् होइन, नदबियोस् र यतिकै अन्याय गर्ने मान्छेले चाहिँ अन्यायको त्यो कारवाही चाहिँ होस् होइन।
अह
कुनै पनि अब त्यो बालकले पनि न्याय पाउनुपर्छ र जुन हाम्रो दिदी चाहिँ मरेर जानुभयो होइन, उहाँले पनि न्याय पाउनुपर्छ।
अह अह
र यस्तो घटनाहरू यो मात्र होइन, जति पनि घटनाहरू छ यस्तो घटनाहरूलाई चाहिँ तथ्य सत्य होइन उ गरेर चाहिँ जुन उसले न्यायले न्याय पाउनु पर्ने हो र जुन दोषीले कारवाही पाउनु पर्ने हो त्यो चाहिँ दियोस् भन्ने चाहिँ हाम्रो माग हो।
तपाईँहरू म एउटा यो तपाईँले यो भनिरहँदाखेरि हरेक सामाजिक सञ्जालमा र हरेक मिडियाहरूमा अथवा हरेक युट्युबहरूमा चाहिँ एकपक्षीय ढङ्गले उहाँको श्रीमानको चाहिँ कुराहरू आइरहेको छ।
हजुर।
मलाई थाहा छैन, अब मैले पनि निवेदन दिएको छ, जाहेर गरेको छ भनेर कुरा एकपक्षीय ढङ्गले आएको छ। यो विषयमा तपाईँको के छ कुरा?
अब यस्तो हो, कुनै पनि दोषीले म दोषी हो, म चोर हो भनेर त कसैले पनि भन्दैन होइन।
अह अह
अब कुनै अंशको न्युमा मार्यो रे, यतारी मार्यो रे भने सम्पत्तिको न्युमा मार्यो रे, सम्पत्तिको न्युमा मार्नको लागि भाइलाई मार्नु पर्थ्यो, बुहारीलाई होइन, बुहारीको नाममा सम्पत्ति हुँदैन होइन।
अह
उसले अब हेल्पपोस्टमा कार्यालय सहयोगी हुनुहुन्थ्यो कि दिदी,
दाजुभाइको झगडै भएको छैन।
अह
कार्यालय सहयोगीले अब करारमा काम होइन गर्दाखेरि कति स्यालेरी हुन्छ त्यो हामीलाई पनि थाहा छ, हामी पनि कामै गरेर आएको मान्छे हो होइन।
अह अह अह
त्यो भएपछि आफ्नो एउटा घर खर्च चलाएर, आफ्नो व्यक्तिगत जीवन चलाएर चाहिँ परिवार चलाएर बचेको पैसाको न्युमा चाहिँ मारिएको भन्ने कुरा छ होइन।
अह
अब त्यो कतिसम्मको ठिक हो होइन, त्यो एउटा कार्यालय सहयोगीको काम गरेर आफ्नो बालबच्चा पढाएर घर खर्च चलाएर बचेको पैसा चाहिँ को न्युमा चाहिँ एउटा मान्छेको एउटा चेलीको चाहिँ ज्यान जान्छ भने त्यो कतिसम्म सही हो भन्ने कुरा हो होइन।
अह
अनि अर्को पनि कुरा एउटा छ कि होइन, उहाँले भन्नुभएको छ 7 वर्षसम्म चाहिँ इलिगल भएर काम गरेँ भनेर भन्नुभएको छ नि।
तपाईँहरूको अरू के छ? अह
फेरि उहाँले भन्नुभएको छ कि अब घरमा आएर पैसाकै विषयमा झगडा पऱ्यो भन्नुभएको छ। अनि फेरि जग्गा पनि किन्नु भएको छ अरे होइन।
अह अह
यहाँ पनि त शङ्काको विषय छ नि त।
जग्गा होइन, घरै बनाइसके पनि भनेको छ लोन लिएर, अन्तको जग्गा बेचेर घर बनाइसके चाहिँ भनेको छ त्यसले।
यहाँ घर बनायो अन्त कता जग्गा पनि त्यस्तो कुरा सुनेको छ कि हामीले नि मिडियाबाटै हेरेर पनि हो।
अह
यो पनि त शङ्काको विषय भयो होइन।
भनेपछि सबै कुरा चाहिँ छानबिन हुनु पर्यो
छानबिन हुनु पर्यो।
सम्पत्तिदेखि सबै कुराको छानबिन हुनुपर्छ र उहाँको श्रीमान र उहाँको सासू ससुरामाथि पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको माग हो।
एकदम।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर जो नवबुद्ध नगरपालिका वडा नम्बर 8मा रन्जना तिमल्सिनाको जुन किसिमले आफ्नै जेठाजुबाट बन्चरो प्रहार गरेर विभत्स तरिकाले हत्या गरे, रन्जना तिमल्सिनाको 11 वर्षीय बच्चा छोरो यहाँ हुनुहुन्छ हामीमाझ। यो अबोध बालक जसलाई आफ्नो मम्मी बितेको, मम्मीको जुन किसिमको विभत्स हत्याले एक किसिमको पीडा त छँदैछ, तैपनि बाबु आफूसँग आफ्नो मनमा रहेको कुराहरू, आफ्नो मम्मीको जुन किसिमको हत्या हो त्यसको विषयमा थोरै बोल्न चाहने भए पश्चात हामीले बाबुसँग केही कुरा लिने जमर्को गरिरहेको छौँ। बाबुको शुभ नाम बाबु?
कुशल अधिकारी।
कति वर्ष भयो तिमीले?
11।
11। कति क्लासमा पढ्दैछौ?
4मा।
घरमा के घटना घटेको त्यसको जानकारी सबै थाहा छ बाबुलाई?
थाहा छ।
त्यतिखेर बाबु चाहिँ कहाँ थियो?
मामा।
यता यता हेर ल, हामीलाई हेर ल।
मामा घरमा? मामा घरमा थियो। कहिले थाहा भयो?
त्यही दिनमा।
कसले भन्यो बाबुलाई चाहिँ?
पुलिसले।
पुलिसले नै फोन गरिरहेको थियो? कसको नम्बरमा फोन गरिरहेको थियो?
दिदीलाई फोन गरेको थियो, लाउड स्पिकर थियो अनि मैले सुनेँ।
दिदीलाई फोन गरिरहेको थियो। अनि के भनेर भनेको थियो त्यतिखेर पुलिसले चाहिँ?
उहाँको चाहिँ मृत्यु भयो मात्र भन्नु।
त्योभन्दा पहिला चाहिँ बाबु घरमा बुवा मम्मीसँगै बस्थ्यो? कहिले जानुभयो उता चाहिँ मामा घरमा चाहिँ?
30भन्दा अगाडि।
ए, पहिला घरमा चाहिँ बुवा मम्मी बिच त्यस्तो झैझगडा यताउता वादविवाद केही हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
हुन्थ्यो, बेला बेलामा भइरहन्थ्यो। के कुरामा हुन्थ्यो बढी जस्तो चाहिँ?
बाबाले र ठुलोबाबाले चाहिँ रक्सी खानु पैसा माग्नुहुन्थ्यो, अनि मम्मीले दिनुहुन्थ्यो, अनि पिट्न आउनुहुन्थ्यो।
ए, बाबा र ठुलो बाबाले चाहिँ मम्मीसँग रक्सी खान पैसा माग्नुहुन्थ्यो। त्यही केसमा चाहिँ त्यही कुरामा चाहिँ प्रायः जसो झगडा हुन्थ्यो। बाजा बाज मात्र हुन्थ्यो कि हात हल्लाल हुन्थ्यो पहिला पनि?
हार्न आउनुहुन्थ्यो, तर म हुँदाखेरि चाहिँ हान्नुहुन्थेन।
ए, बाबु हुँदाखेरि चाहिँ हानेको थिएन। अनि मम्मीलाई जुन किसिमले चाहिँ ठुलोबुवाले त्यसरी चाहिँ हत्या गरेको अवस्था छ होइन, प्रहरीले चाहिँ फेरि उता मामाहरूलाई पनि जानकारी गराएको रहेनछ है, त्यो सबै थाहा छ बाबुलाई?
थाहा छ।
अनि के छ जुन ठुलोबाले चाहिँ मम्मीको त्यसरी हत्या गरेको अवस्था छ, प्रहरी प्रशासनलाई चाहिँ बाबुले के भन्न चाहनुहुन्छ?
हजुरबा, हजुरआमा, ठुलबा, बाबालाई चाहिँ अनि कडाभन्दा कडा सजाय होस्।
हजुरबुवा हजुरआमा यतै हेरेर भन्ने बाबु, हजुरबुवा हजुरआमा अनि बुवालाई पनि कडाभन्दा कडा कारबाही होस् भन्न चाहनुहुन्छ। यो चाहिँ के बाबु आफैको मनमा लागेको कि कसैले सिकाइदियो यो कुरा?
आफैको मनमा लाग्यो।
आफ्नै मनमा लागेको कुरा हो, कसैले सिकाएको होइन नि त मामाहरूले यसो भन्नु यस्तो भन्नुपर्छ भनेर है।
हो। होइन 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 होइन।
त्यसो भए त मम्मीको हत्या हुनुमा बुवाको पनि दोष छ, हजुरबुवा हजुरआमाको दोष लाग्छ?
छ छ।
हजुरबुवा हजुरआमाले पनि पहिला गाली गर्नुहुन्थ्यो मम्मीलाई?
बाबाले पैसा, मम्मीले पैसा दिनु भने चाहिँ माया गर्नुहुन्थ्यो, नभए बोल्नु पनि हुँदैन।
हजुरबुवा र हजुरआमाले पनि? यता हेर्ने है बाबु, यता हेर्ने ल। अनि अरू के कुरामा झगडा हुन्थ्यो प्रायः
ठुलबाले चाहिँ एक दिन मलाई चोटामा बोलाएर, मैले त 8 कक्षामा 2जना मान्छे मारिसकेको हो, तिमीहरूको आमा छोराले पनि काटेर हिँड्छु रिस उठायो भनी भन्नुभएको थियो।
ठुलबाले? अनि त्यतिखेर त्यो कुरा चाहिँ मम्मीलाई सुनाएन?
अह।
मम्मीलाई भनेन, मनमै लुकाएर राख्यो? किन नसुनाएको मम्मीलाई? त्यसरी मार्छु भन्दाखेरि अनि सुनाउनु पर्दैन मम्मीलाई?
नसुना।
नसुनाएको, किन नसुनाएको त?
त्यत्तिकै।
त्यतिखेर चाहिँ ठुलबाले मार्छु भन्यो त्यसो भए है?
अनि हजुरबा र हजुरआमाले चाहिँ मम्मीको धेरै कुरा काट्नुहुन्थ्यो।
ए हजुरबा,
अनि मैले र मम्मीले चाहिँ एक दिन हामी हेडपोस्टबाट आउँदै थियौँ, अनि त्यहाँबाट मम्मीले र मैले चाहिँ सुनेको हजुरबाले चाहिँ तेरो स्वास्नीले हामीलाई सुख शान्ति गरी बस्न दिन भन्नुभयो। अनि त्यहाँबाट ठुलबा र बाबाले चाहिँ के म त्यसलाई मारिदिउँ भने, मारिदिए हुन्छ भने अरे, अनि सुख शान्ति हुन्छ भने।
ए हजुरबा र हजुरआमाले चाहिँ मम्मीको कुरा चाहिँ बुवालाई सुनाउँदै रहेछ, तिम्रो श्रीमतीले चाहिँ हामीले सुख शान्तिले बस्न दिएन भनेर। अनि त्यतिखेर चाहिँ बुवाले मारिदिउँ भन्यो। अनि कसले हुँदैन मार्नु हुँदैन चाहिँ कसले भन्यो त्यतिखेर?
कसैले पनि भन्नु भएन।
ए त्यतिखेर पनि त्यसो भए कुट्न लागेको थियो। बाबु अब फर्केर घरमा जाने कि नजाने त्यहाँ?
नजाने।
नजाने, ठुलो भएपछि मात्र जाने, अहिले नजाने? किन नजाने चाहिँ? डर लाग्छ हो?
हो।
अनि ठुलबालाई चाहिँ जुन मम्मीलाई बन्चरोले हानेर मारिसके पश्चात प्रहरीले नियन्त्रणमा राखेको छ अहिले होइन, त्यस पछाडि अनुसन्धानको कुरामा चाहिँ बाबुलाई प्रहरीले यता बोलाएर घरमा कस्तो थियो पहिला, झगडा के के कुरामा हुन्थ्यो, केही सोध्ने ओर्ने केही गरेको छैन अहिलेसम्म?
छैन।
भनेपछि प्रहरीले केही सोधेको छैन बाबुसँग होइन?
छैन।
है, सोध्यो भने भन्न सक्छ सबै कुरा, यस्तो यस्तो हुन्थ्यो पहिला भनेर।
सक्छु सक्छु।
काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 8मा 18 गते बिहिबार जुन खालको एउटा विभत्स घटना भयो, त्यस पश्चात तपाईँहरूले जो अभियुक्तलाई चाहिँ अहिले ल्याएर यहाँ समातेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ, तपाईँहरूले चाहिँ अलिकति त्यो घटनाको विषयमा हुन त अब बाहिरी समाजमा विभिन्न किसिमको अब उसको श्रीमानलाई नै समात्नुपर्छ, उसको ससुरालाई पनि समात्नुपर्छ, सासु आमालाई पनि समात्नुपर्छ, जो अहिले अभियुक्त छ उसलाई मात्र समातेर हुँदैन भन्ने खालको जुन खालको कुराहरू आइरहेको छ, यस विषयमा चाहिँ प्रहरीको अनुसन्धानभित्र चाहिँ पर्छ कि पर्दैन, यो विषयमा अलिकति बोलिदिनुहोस् न।
पहिला घटनाको विषयमा।
धन्यवाद। सर्वप्रथम त यो अस्ति भदौ 18 गते चाहिँ नवबुद्ध नगरपालिका वार्ड नम्बर 8 दाप्चामा चाहिँ बिहान प्रहरीलाई करिब बिहान 6:30 6:30 बजेको समयमा चाहिँ एकजना महिलालाई बन्चरो प्रहार गरेर हत्या गरेको भन्ने खबर तत्काल प्राप्त हुनासाथ हामीले त्यहाँ यसको सबभन्दा नजिकमा रहेको प्रहरी चौकी श्यामपाटीबाट प्रहरीहरूलाई तत्काल त्यहाँ पठाइयो र हामी करिब त्यहाँबाट 10 मिनटमा घटनास्थलमा पुगिसकेका थियौँ। र घटनास्थलमा पुग्दाखेरि चाहिँ मृतक भनिएको रन्जना तिमिल्सिना अधिकारी, उहाँ चाहिँ 38 वर्ष हुनुहुन्छ। उहाँ चाहिँ आफ्नै घर अगाडि आँगनमा भाँडा माझिरहेको अवस्थामा बन्चरो प्रहार, उहाँमाथि बन्चरो प्रहार भएको छ। दुईपटक भएको जस्तो देखिन्छ, घाँटीमा र टाउको पछाडिपट्टि पनि भएको छ। उहाँ त्यहीँ मृत अवस्थामा हामीले उहाँलाई फेला पार्यौँ र घटना घटाउने उहाँको आफ्नै जेठाजु सुदर्शन अधिकारी, उहाँ चाहिँ 43 वर्षको जेठाजु हुनुहुन्छ। उहाँलाई घटना घटाइसके पश्चात हातमा घटनामा प्रयोग भएको बन्चरोसहित नै हामीले त्यहीँबाट नै तत्काल नियन्त्रणमा लियौँ र घटनाको लगभग आधी घन्टादेखि 45 मिनटको बिचमा म यहाँबाट आफै घटनास्थलमा पुगिसकेका थियौँ र हामीले सबै कानुनी प्रक्रिया पुरा गरेर लासलाई पोस्टमार्टमको लागि पठाइयो भने
जुन यसमा
नियन्त्रणमा लिएको मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले सम्मानित जिल्ला अदालतको आदेशअनुसार म्याद थप गरेर हामी थप अनुसन्धान प्रक्रिया गरिरहेछौँ।
अलिकति एउटा क्रस क्वेसन सोधिहालौँ जस्तो लाग्यो मलाई। अहिले माइती पक्षले चाहिँ के भनिरहेछ भन्दाखेरि हामीलाई चाहिँ त्यहाँ हामी उपस्थित नभइकनै हाम्रो मान्छेको चाहिँ लास उठाइयो, यो चाहिँ हामीमाथि अन्याय भयो भन्ने खालको कुराहरू उठाइरहेको छ। यसमा तपाईँहरूले खबर गर्नुभएको थियो कि थिएन?
अब यसमा यस्तो छ, कुनै पनि घटना घटिसकेपछि घटनास्थलमा होइन, अब अहिले माइती पक्षलाई उहाँहरूका विभिन्न आफन्तहरूलाई भन्दा पनि उहाँको घर त्यहीँ हो, घरमै मृत अवस्थामा हुनुहुन्छ होइन। त्यहाँ चाहिँ हामीले स्थानीय जनप्रतिनिधिज्यूहरूलाई, त्यहाँका वडा अध्यक्षज्यूहरूलाई, भनौँ न जनप्रतिनिधिहरूलाई बोलाइरहेका छौँ र उहाँहरूलाई खबर पनि हामीले गरेका हो। ललितपुरको उहाँहरू अलिकति विकट गाउँ एरियामै बस्नुहुँदो रहेछ, उहाँहरू आउनलाई केही समय पनि लाग्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्रक्रिया सबै पुर्याएर नै लास्ट पोस्टमार्टमको लागि पठाइएको छ होइन। त्यसमा चाहिँ राख्नै पर्छ जस्तो मलाई लाग्दैन।
हुन त काभ्रे जिल्लामा यस खालका घटनाहरू ताकि विशेष गरेर अलिकति आपराधिक मानसिकता भएका घटनाहरू घट्दाखेरि, विविध ठुल्ठुला घटनाहरू घट्दाखेरि त्यस घटनाहरूमा अपराधी चाँडोभन्दा चाँडो पत्ता लगाउनमा तपाईँ अग्र हुनुहुन्छ। काभ्रेमा तपाईँ सम्मानित पनि हुनुभएको छ। तर यो घटनामा जो अभियुक्त समातिएको छ उसलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ होला?
अब पक्राउ पर्नुभएको जो हुनुहुन्छ उहाँ अहिले अनुसन्धानको क्रममै हुनुहुन्छ होइन। हामीले ज्यान सम्बन्धी कसुर अन्तर्गत कर्तव्य ज्यान
हजुर।
मुद्दा दर्ता गरेर हामीले प्रक्रिया अगाडि बढाएको छौँ। अब कस्तो हुन्छ भन्ने कुरो अनुसन्धानको कम्प्लिट नभइकन अहिले भन्न सकिने अवस्था हुँदैन।
अब तपाईँहरू त अब समाजमा र नेपाल प्रहरी र नागरिक भनेको एक किसिमको एउटै सिक्काको दुई पाटा भन्ने गरिन्छन्। तर काभ्रेमा पछिल्लो चरणमा हत्या, बलात्कार र सुसाइडको केस चाहिँ अत्याधिक रूपमा बढेको छ। अब यसलाई कम अथवा नियन्त्रण गराउनको लागि कस्तो खालको अभियान चलाउने योजनामा हुनुहुन्छ तपाईँहरू यो काभ्रे प्रहरी?
विशेष गरी यो कोभिड-19 पश्चात जुन लकडाउन, देशव्यापी रूपमा लकडाउन भयो र यस जिल्लामा पनि लकडाउन भयो, त्योभन्दा पछि चाहिँ दुईवटा हामी कहाँ दुईवटा कर्तव्य ज्यानका मुद्दाहरू हामीले दर्ता गऱ्यौँ। दुईवटा घटनाहरू मेजर ठुल्ठुला घटनाहरू भयो र विशेष गरी त्योभन्दा पनि बढी आत्महत्याका घटनाहरू धेरै मात्रामा बढेका छन् यो बिचमा।
हजुर।
यो चाहिँ काभ्रे जिल्लामा मात्रै नभएर लाग्छ यो समग्र होइन देशभरि नै सबै जिल्लामा त्यस्तै किसिमका नेपालमा चाहिँ अलिकति आत्महत्याको श्रृङ्खला अलिकति बढी नै छ र प्रत्येक वर्षको तथ्याङ्कहरू हेर्ने हो भने त्यो पनि वृद्धि भएकै अवस्था देखिन्छ। यस्ता किसिमका विशेष गरी आत्महत्यालाई निरुत्साहित गर्नलाई अथवा यसका घटनाहरूमा कमी ल्याउनको लागि हामीलाई नेपाल प्रहरी प्रहरी प्रधान कार्यालयबाट नै यसको कार्ययोजना आइसकेको छ होइन। र त्यो कार्ययोजना अनुसार हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हामीले तयारी गरिरहेका छौँ। र अहिले चाहिँ विशेष गरी अब यो कोभिडको कारणले गर्दाखेरि भेला जम्मा नहुने होइन, र मान्छेहरू सबै घर घरमै रहेको अवस्थाको कारणले गर्दाखेरि त्यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सकेका छैनौँ। र यो कोभिडको महामारीमा अलिकति कम हुने बित्तिकै हामी स्थानीय सरकार, स्थानीय प्रतिनिधि, जनप्रतिनिधिज्यूहरूसँग उहाँहरूसँगै हातमालो गरेर उहाँहरूसँगै मिलेर हामी गाउँ गाउँमा स्थानीय स्तरमा विशेष गरी आत्महत्या सम्बन्धी कार्यक्रमहरू, न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू चाहिँ यो समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू मार्फत सञ्चालन गर्छौँ। धन्यवाद।
त्यो भनेपछि यो चाहिँ अबको योजना तपाईँहरूको।
हाम्रो योजना छ।
अब अन्तमा जुन हत्या भएको छ, जो व्यक्ति अहिले अभियुक्तलाई तपाईँले ल्याएर यहाँ राख्नुभएको छ, जस अन्तर्गत हत्या भएको व्यक्तिमाथि जो मान्छे त मृत्यु त भइसक्यो, मृत्यु भएका आफन्तहरूले जुन खालको एउटा कारबाहीको माग गरिरहेको छ, त्यस अनुरूप तपाईँहरूले जो अभियुक्तलाई यहाँ ल्याएर कारबाहीको दायरामा राख्नुभएको छ, अवश्य के उहाँहरूले भोलिको दिनमा तपाईँहरूले बुझाएको, तपाईँहरूले सङ्कलन गरेको डकुमेन्ट्सको आधारमा त्यो व्यक्तिलाई, त्यो अभियुक्तलाई पुग्ने सजाय मिल्न सक्छ?
अब सजाय भनेको चाहिँ कानुनले निर्धारण गरे बमोजिम हुने हो। कुनै पनि घटनामा जो मान्छेले जे अपराध गर्यो र त्यही अनुसार सजाय हुने र सजाय भनेको कानुनले निर्धारण गरिरहेको हुन्छ होइन। हामीले चाहिँ के हो भने घटनामा उहाँको संलग्नता छ कि छैन, उहाँको के कस्तो संलग्नता छ, उहाँलाई कस्तो अभियोग लगाउनु पर्ने हो भनेर हामीले अनुसन्धान गरेर हामीले सम्मानित जिल्ला अदालतमा बुझाउँछौँ, जिल्ला सरकारी वकिल कार्यालय मार्फत होइन। र उहाँलाई निर्धारण गरेको सजाय तोक्ने भन्ने कुरा चाहिँ सम्मानित अदालतबाटै हुन्छ।
भनेपछि पुष्टि गराउनको लागि पुख्त प्रमाणहरू तपाईँले जुटाइसक्नु भएको छ?
हामीसँग छ, हामीसँग पुग्दो प्रमाणहरू छ।
प्रमाणहरू जुटाइसक्नु भएको छ होइन? हस्, धन्यवाद।
एक अन्तिम सर एउटा माइत पक्षले चाहिँ लास कहाँ कस्तो अवस्थामा छ केही जानकारी छैन हामीलाई भन्ने कुरा पनि गर्नु आएको छ, एकचोटि त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
हस्, thank you. मैले यसको सम्बन्धमा अघि नै भनिसकेँ होइन, माइती पक्षलाई हामीले खबर पनि गरेका थियौँ, उहाँहरू आउनलाई केही समय पनि लाग्ने भएको कारणले गर्दाखेरि अहिले
होइन, तत्काल चाहिँ कहाँ कुन अवस्थामा छ भन्ने कुरा उहाँहरूको कुरा आइरहेको छ
होइन। उहाँ माइती पक्षको अब त्यो क्वेसन तपाईँ कहाँ चाहिँ कसरी आइपुग्यो थाहा छैन, किनभने माइती पक्ष घटनाकै केही समय पश्चात हामीले त्यहाँबाट चाहिँ सबै कानुनी प्रक्रिया पुरा गरेर यहाँ आइसकेपछि माइती पक्षको मान्छेहरू आएर उहाँहरूले नै जाहेर दिनुभएको छ।
भनेपछि पूर्ण रूपमा जानकार हुनुहुन्छ उहाँहरू।
माइती पक्षकै मान्छे जाने जाहेर दिनुभएको छ र उहाँहरू पोस्टमार्टम गर्ने ठाउँमा उहाँहरू पनि पुग्नु भएको छ, उहाँहरूलाई सबै जानकारी छ।
हस्, धन्यवाद।
Thank you.
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौदलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।